गुरु, तपाईँलाई मेरो पडकास्टमा धेरै धेरै स्वागत छ र तपाईँलाई अमेरिकाको कोलोराडोमा पनि स्वागत छ।
धन्यवाद तपाईँ प्रकाशको र प्राविधिक टिम। आजको यो अहिले बिहानको सूर्यबार आइतबारको प्रातःकालीन समयमा तपाईँको यो प्रकाश यो दुनियाँ संसारलाई एउटा सञ्चार क्षेत्रबाट तपाईँले अग्रसर आँखा देखाउने काम गर्नुभएको छ। अब यो बिहानको प्रातःकालीनमा यहाँलाई पनि र यहाँको टिमलाई पनि शुभेच्छासहित शुभ आशीर्वाद।
धन्यवाद गुरु। र यति बेला तपाईँ अमेरिकाको भ्रमणमा हुनुहुन्छ होइन? अमेरिकाको कतिवटा राज्यहरू घुमिसक्नुभयो र यति बेला कोलोराडो चाहिँ विशेष गरेर नेपालको जस्तै होइन, नेपाल जस्तै मिल्दो वातावरणहरू, पहाड छ यहाँ होइन? कस्तो लाग्यो कोलोराडोको बसाइ, कस्तो लागिरहेको छ? कहाँ कहाँ घुम्नुभयो?
अब म घुम्ने विचारमा छु, ठिक भन्नुभयो। म न्युयोर्कबाट आएको हुँ। न्युयोर्कमा त्यस्तो न्युयोर्कबाट यहाँ कोलोराडो आएको हुँ। अनि यो कोलोराडोको मैले धेरै ठाउँहरू, धेरै यहाँका व्यक्तिहरूबाट मैले बुझेँ पनि। म आफैले जमिनमा कुल्चेर यहाँको माटो, म सोइल टेस्ट पनि गर्छु, इन्भेस्टिगेसन गर्छु सोइल। अमेरिकाको कोलोराडोको माटो कस्तो छ, यहाँका जनमानस कस्ता छन्, यहाँको नेपालीपनको बसाइ कस्तो छ भन्दाखेरि मैले के देखेँ भने, म एउटा साउथ एसियाकै गोल्ड मेडालिस्ट पनि हुँ। मैले अनुहार हेरेर तपाईँले कतिचोटि तपाईँको भोइस टोन कस्तो छ, ओठ कहाँबाट कहाँ फैलिएको छ, दाँत कस्तो छ, आँखाको हेर्ने कला 1 मिनट इक्वेल तपाईँ कतिचोटि आँखाको पलक तलमाथि गर्नुहुन्छ, तपाईँको फरहेड निधार अक्षान्तर देशान्तर कहाँबाट कति डिग्री कोणमा फैलिएको छ, तपाईँको घाँटीको कद, औँलाहरू कस्तो चलाउनुहुन्छ, यो चिना टिप्पण हो हाम्रो होरोस्कोप। चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा ठुलो मैले प्रोडक्सन गर्छु र डक्टरले नसकेको मैले रोगको उपचार पनि गर्छु। हेर्नुहोस्, डक्टरले जस्तो चाहिँ डक्टरले तपाईँलाई टाउको दुख्यो जस्तो एउटा एनाल्जेसिक ग्रुपको ट्याब्लेट दिन्छ, त्यसले भएन भनेदेखि हाम्रो वेदको ऋषिमुनिहरूले प्रतिपादित गरेको दुर्लभ, जहाँ कि हाम्रा ऋषिहरू आजभन्दा 15,000 वर्ष पहिला युगद्रष्टा ऋषि थिए, तिनीहरूले प्रतिपादित गरेको दुर्लभ मन्त्र आज विश्व ब्रह्माण्डले स्वयं scientist Albert Einstein, Sir Isaac Newton, Conan Doyle, Max Muller, James Watt, उनीहरूले पनि हाम्रो उपनिषदहरू अध्ययन गरेका थिए। हेर्नुहोस्, अहिले हेर्नुहोस्, भागवत गीताको अमेरिकामा कतिपय राज्यमा हाम्रो गीताको चाहिँ च्याप्टरको पढाइ नै हुन्छ। अहिले चाहिँ हरे राम हरे कृष्ण भनेर इस्कोन खोलिरहेका छन्, तुलसीको माला लगाएका छन्, ध्यान साधना गरेका छन्। कस्ता कस्ता साइन्टिस्ट वैज्ञानिकले आज हामी त्यो धरतीमा जन्मिएर पनि यहाँ पनि आएर अमेरिका अमेरिका भन्नु, अमेरिकामा मैले कस्तो देखेँ भन्नु होला नि, अत्यधिक मान्छेको बिजी लाइफ, तर त्यो मान्छेको अन्तर्मन अन्तरात्मा खुसी छैन, पीडाले छटपटाएको छ।
कस्तो देख्नुभयो? राइट, सबै नेपालमा छ होइन त्यो मनहरू, सबै मनहरू चाहिँ नेपालमै छ।
सबै मन नेपालमा पनि छ। उसको हृदयको चक्र, उसको अन्तरात्माभित्र काल कोठरी एकदम सङ्कट कष्ट पीडामा ऊ बाध्यताले बस्न परिरहेको छ, कर्ममा लम्कन परिरहेको छ। मलाई कतिले भने, गुरु आज तपाईँ मेरो घरमा आइदिएर मसँग भएर तपाईँले मेरो लाइफ नै चेन्ज भयो, म यति आत्महत्या गर्न सक्ने अवस्थामा थिएँ। आजभन्दा कोरेरा हो कि एरोरा भन्ने ठाउँमा म एउटा ठाउँमा बसेको थिएँ।
अरोरा।
त्यो घरमा तपाईँ जब जब भित्र प्रवेश हुनुभयो, हामीले पछाडिबाट एउटा सूर्यको लाइट भित्र प्रवेश भएको अनुभूति पायौँ। हामीले सूर्यको लाइट नै, भगवान् सूर्य उदाउँदाखेरि जस्तो लाइटभित्र एउटा रोशनी, सुप्रिम इन्लाइटमेन्ट पोजिटिभ रे एउटा चाहिँ भित्र प्रवेश भएको हामीले अनुभूति पायौँ र स्वप्न पनि अचम्म भयौँ, शान्ति भयो। गुरु अब एकचोटि फेरि हाम्रोमा बस्ने हेरेर आइदिनु होला 5 दिन जति भनेर एकदम उहाँले आग्रह गर्नुभयो। मैले यहाँ समग्रमा के देखेँ भन्नु होला भने, दशाग्रह नराम्रो कालो धब्बा लाग्छ। अब अहिले म फेस रिडर पनि यो हेर्नुहोस्, तपाईँलाई नै मैले अहिले यही कार्यक्रममा तपाईँ कस्तो खाले मान्छे हुनुहुन्थ्यो, के हो, कुन किसिमको रोग लाग्छ, जिन्दगी कस्तो छ, दुधको दुध पानीको पानी अहिलेसम्म कसैले तपाईँले हेर्न नसकेको, आज कति वर्ष हुनुभयो तपाईँ, अहिलेसम्म कसै पनि कसैले प्रेडिक्सन गर्न नसकेको दुर्लभ भविष्यवाणी मैले चाहेँ भने यदि तपाईँले यतिखेर मासु माछाहरू त्यस्तो केही खानुभएको छैन भने मजाले प्रमाणसहित दिन महिना गते बार सहित भन्न सकिन्छ।
कस्तो देखिरहनु भएको छ मलाई चाहिँ गुरु? गर्न सक्नुहुन्छ।
त्यस्तै यहाँ यहाँ कसरी भन्ने, जस्तो तपाईँलाई टाउको दुख्यो भनेदेखि ओम शिरोत्पन्नाय सर्वरोग निवारणम धन्वन्तरी धाम धिम धुम स्तम्भनाय इल इल चिल चिल किल किल सर्वकुयन्त्राणि दुष्टवाचम वेदमन्त्राय ऋग्वेदाय नमो नमः, यजुर्वेदाय नमो नमः, सामवेदाय नमो नमः, अथर्ववेदाय नमो नमः। यसलाई दुर्लभ मन्त्रको जुन पावर ऊर्जा तपाईँको सोलमा ट्रान्सफर गरेर त्यसले युरिनबाट, स्टुलबाट, स्वेटबाट सबै नराम्रो डिजिजहरू फ्याँकिदिन्छ। तरिका जान्यो भने हामीसँग तरिकै छैन। हाम्रो ऋषिमुनिहरूको यस्तो महत्त्वपूर्ण देशमा हामी जन्मियौँ, आज यहाँ आएका छौँ। यहाँ आएर आफ्नो संस्कार छोड्न भएन नि मान्छेलाई। मेरो आइकबर लगाएको घोडाको झैँ हेरेर गुरु म भरे भेट्छु है हजुरलाई भनेर हिँडेको छ।
भएन।
अनि चाहिँ भरे ऊ आएन, अनि अर्का दिन गुरु मलाई टाइम दिनुहोस् न, मेरो गल्ती भयो, सरी, म त कता एउटाको जन्मदिनमा गएको छु भनेको छ। त्यो महिना time and tide wait for no man, समय र छालले कहिल्यै पनि मानिसलाई पर्खँदैन। हेर्नुहोस्, त्यो समयलाई क्याच गर्न जान्नु पऱ्यो, समयलाई छोप्न जान्नु पऱ्यो। हेर्नुहोस्, त्यो भएर मैले यो हेराउने भनेको के हो भन्नलाई भने भोलि भविष्यमा नराम्रो खण्ड मैले चाहिँ शिरदेखि त मलाई चाहिँ कुनै चिना टिप्पणभन्दा करोडौँ गुणा ठुलो मैले चाहिँ प्रोडक्सन गर्न सक्छु। तपाईँले अहिले मैले भने तपाईँको रुद्रघण्टी कस्तो छ, नाइटो कानका लोती कस्ता छन्, कपालको प्रभाव कस्तो छ, कोठी सोठी कहाँ छ कि छैन, तपाईँको बोल्ने दृष्टिकोण कस्तो छ, तपाईँ रिसा प्रवृत्तिले हेर्नुहुन्छ कि हँसिलो प्रभाव छ कि तपाईँको मिठास बोली छ, दिनखानामा कस्तो छ, औँलाका तपाईँका नेल नङहरू कस्ता छन्, सलक्क परेका औँला छन् कि छैनन्, अनि रुद्रघण्टीमा घाँटीको मुन्तिर के कोठी मुसाहरू झुन्डिएका छन् कि छैनन्, यी सबै as whole parts of the body स्ट्रक्चरको मैले चाहिँ एकदमै इन्भेस्टिगेसन गर्छु। त्यसपछि मैले प्रोडक्सन गर्छु। त्यसपछि हामीले हेराउनु भनेको भोलि भवितव्यमा, भोलि भविष्यमा नराम्रा डरलाग्दा अवस्था नहुन् भनेर यसलाई पहिल्यै एटेन्सन भएर protect.
के हुन्छ रोकथाम गर्ने भनौँ न।
Prevention is better than cure. रोग लाग्नुभन्दा रोगको पहिल्यै ट्रिटमेन्ट गरिदियो। हेर्नुहोस्, तपाईँलाई जस्तो टाइफाइड फिभर भयो भने एनाल्जेसिक ग्रुपको मेडिसिन, यसो भने म मेडिसिन मेडिकल पनि म मेडिकल साइन्स पनि पढेको मान्छे हुँ है। फेरि तपाईँको टाइफाइड फिभर भयो भने तपाईँको बिपी, पल्स, रेस्पिरेसन, तपाईँको आरबिसी रेड ब्लड सेल ठिक छैन, डब्लुबिसी व्हाइट ब्लड सेल ठिक छैन भनेदेखि तपाईँलाई ट्याब्लेट, क्याप्सुल, सिरप, सिरिन्जबाट चाहिँ के औषधि दियो भने केही समयको लागि हल्का हुन्छ, लङ लास्टिङ त हुँदैन। त्यो लङ लास्टिङ तपाईँको रोगले नभएर ग्रहको पीडा पिण्ड जस्तो स्याटन प्लानेट, राहु प्लानेटले तपाईँलाई ब्लकेज तपाईँ जतिसुकै काम गर्नुहोस् कुवाको भ्याएको त कुहीमा हुन्छ। जतिसुकै मेहनत गर्नुहोस्, तपाईँले मेहनत परिश्रम मेरो फुर्सद छैन भनेर मसँग बोल्ने टाइम हुँदैन। एउटा सिद्ध पुरुष आउँदाखेरि बोल्ने बस्ने हानी हिँड्ने डुल्ने टाइम हुन्न। तपाईँकै छोरा नातिले तपाईँले कमाएको सम्पत्ति ध्वस्त बनाइन्छ। हेर्नुहोस्, आफ्नो कुल ग्रहको प्रभाव आफ्नो कुल वंशजमा धुन्नकारी सन्तान जन्मिन्छ, उसैले नष्ट गरिन्छ।
त्यो चाहिँ ग्रहको प्रभाव भनौँ न है।
मैले तपाईँले अहिले सोधेको एकदम जनमानसलाई अति महत्त्वपूर्ण। हजुरको शुभ नाम?
मेरो गौतम हो।
गौतमजी, तपाईँले सोध्नुभएको यो प्रश्न अति नै जगजाहेर, शुभचिन्तक राम्रो छ। अहिले अमेरिकामा बस्ने जति पनि मानिसहरू हुनुहुन्छ, तपाईँको जति पनि मान्छे कष्ट पीडामा हुनुहुन्छ भनेदेखि तपाईँको यो आजको कार्यक्रम प्रकाशबाट म के भन्न चाहन्छु भने तपाईँ धर्मशास्त्रमा विश्वासै मान्नुहुन्न, ज्योतिषशास्त्रमा विश्वासै मान्नुहुन्न, आफ्नो संस्कारमा विश्वासै छैन, आत्महत्या गर्न मन लागेको छ, जीवनदेखि र बाँच्न तपाईँलाई इच्छा नै छैन, तपाईँले चाहिँ विशेषतः तपाईँलाई घर व्यवहार बिग्रेको छ, व्यापार बिजनेस बिग्रेको छ, अशान्ति अस्थिरता छ, आफ्नो होटल रेस्टुरेन्ट व्यापारहरू केही पनि चल्दैन, मनमा भ्रान्ति भएको छ, काजाम कसो गरम भएको छ, कुनै पनि डिसिजन डिसाइडेड गर्न सक्नुभएको छैन भने त्यस्ता व्यक्ति रोगले आक्रान्त हुनुहुन्छ, एउटा राम्रो ज्योतिषी गुरुबाट कुनै दीक्षित गरेर केही शक्ति आफ्नो भविष्य जानेर आफू बसेको ठाउँ कस्तो छ त्यसलाई वास्तुशास्त्र आफू बसेको ठाउँमा दिन्छ कि दिँदैन आफ्नो प्लानेट अनुसार, आफ्नो नाम राशि ग्रह नक्षत्र के चलेको छ, यसको दुधको दुध पानीको पानी भन्नको लागि तपाईँकै यही पवित्र प्रकाश कार्यक्रममा म के भन्न चाहन्छु भने जो पनि व्यक्ति विशेषले म एउटा गोल्डन अपर्च्युनिटी मैले दिएँ। मेरो नेपालको वाट्सएप 9841314120, 9841314120 र यो अमेरिकाको नम्बर मेरो पनि छ 7206335802 मा सम्पर्क गरेर तपाईँहरूले अत्यधिक लाभ लिन सक्नुहुनेछ।
तपाईँले पनि त्यो स्क्रिनमा नम्बर राख्नु, यहाँका मलमपट्टि उहाँहरूले लाउनु हुनेछ।
जरुर म राखिदिन्छु।
मैले यहाँको रहन सहनमा यो व्यस्तताको ठाउँ हो, एकदम बिजी व्यस्त ठाउँ हो, तर व्यस्त भएर तर तपाईँको सास छैन्जेल एउटा कसेर लाउनेलाई, झाडु बढार्नेलाई नि फुर्सद हुँदैन, तरकारी बेच्नेलाई नि फुर्सद हुँदैन, भाँडा माझ्नेलाई नि फुर्सद हुँदैन। जब फुर्सद कहिले हो थाहा छ? जब हाम्रो शरीरबाट सोल आत्मा अर्को शरीरमा प्रविष्ट हुन्छ, यो शरीरलाई जीर्ण भएको शरीरलाई छोडिदिन्छ, रोगी शरीरलाई छोडिदिन्छ, अक्रान्त भ्रान्ति शरीरलाई छोडिदिन्छ र अर्को शरीरमा अनि बल्ल त्यसलाई फुर्सद भयो। मान्छे मलाई फुर्सद छैन, बिजी लाइफ गुरु भन्छन्। अनि मैले यो सम्झाएपछि के भन्नुभयो भने उहाँले बल्ल संसार चिने।
नेपालमा पनि गुरु मैले जोड्न खोजेको छु, जस्तै यस्तै बिजी नै हुन्छ कि नेपालमा पनि अब बिजी यहाँको चाहिँ मान्छे बिजी बनाइएको हो कि बनेको हुन्?
यहाँ बिजी बनाइएको कसैले पनि होइन, ऊ आफू स्वयं ऊ यहाँ आएर आफै बनेको हो, ऊ आफ्नै दिमागले नबुझेर बनेको।
आफै बनेको।
यहाँ पनि एउटा यस्तो मान्छे देखेँ कि उसले मात्र 3 घन्टा काम गर्छ, म बसेको ठाउँमा मात्र 3 घन्टा दिनमा, तर ऊ खालि आध्यात्मिक मान्छे, गीता र रामायणमा, ऊ तर साइन्स पढेको, के अरे IT engineer. म अहिले त्यहीँबाट आउँदैछु, उहाँ म विजय बाबु कहाँ, म त्यहीँबाट त्यही ठाउँबाट उसले जम्मा 3 घन्टा काम गर्छ, 3 घन्टाभन्दा काम गर्दैन। उसको नाम टङ्का आचार्य हो, तर त्यो गीता पढ्दो रहेछ, भागवत पढ्दो रहेछ, यताउति सिक्न खोज्दो रहेछ। यो संसार के हो, सूर्यतिर हेरिने, टोलिने, अनि चन्द्रमामा हेर्ने, दोहोरो कुरा गर्न खोज्ने। म दोहोरो कुरा गरेर उहाँको भाषा बुझ्न इच्छा हो गुरु मलाई भनेर भन्यो। यस्तो खाले यस्ता मान्छेहरू पनि छन्, पुरा आध्यात्मिक मान्छेहरू पनि छन्। जस्तो
यो जस्तै गुरु अहिले विज्ञानलाई पनि ज्योतिष शास्त्रले चाहिँ चुनौती दिएको हो।
ए अब अरे विज्ञानलाई जन्माएको एस्ट्रोनोमी सब्जेक्टले हो, विज्ञान केही पनि होइन। विज्ञानभन्दा त ज्योतिष शास्त्र त हजारौँ गुणा ठुलो, स्वयं साइन्टिस्टले स्वीकार गरिरहन्, अल्बर्ट आइन्स्टाइनले स्वीकार गर्नुभयो। र मानौँ तपाईँलाई अल्बर्ट आइन्स्टाइनले हाम्रो एउटा ठुलो गुरुसँग के प्रश्न सोध्नु भने, गुरुलाई भेट्न आउनुभयो जसको नाम शिवपुरी बाबा, ब्रिटेनमा बेलायतमा। शिवपुरी बाबालाई भेट्न आउँदाखेरि म तिमी को हो भन्नुभयो बाबाले, म साइन्टिस्ट हुँ भन्नुभयो। 1 + 1 जोड्दाखेरि कति हुन्छ भनेर सोध्नुभयो शिवपुरी बाबाले अल्बर्ट आइन्स्टाइनलाई। 1 + 1 जोड्दाखेरि 2 हुन्छ भन्नुभयो उहाँले अल्बर्ट आइन्स्टाइनले। तिमी आफूलाई घमण्ड गर्छौ कि साइन्टिस्ट भन्छौ, तिमीलाई केही पनि थाहा रहन्छ होइन, कति हुन्छ त बाबा मलाई भन्नु न, 1 + 1 जोड्दाखेरि कति हुन्छ भनेर। रोचक प्रसङ्ग छ, हजुरले नि बुझ्दाखेरि हजुरको यो कार्यक्रममा धेरै मान्छेलाई यो ज्ञान हुन्छ। अनि 1 + 1 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले 2 भने तिमी आफूलाई के साइन्स भन्छौ, साइन्टिस्ट भन्छौ त, केही थाहै रहन्छ, कस्तो साइन्टिस्ट हौ तिमी भन्नुभयो बाबाले। अनि भन्नु न बाबा म नि यसैको खोजीमा थिएँ, म नि यसैको खोजी गर्दै थिएँ भनेपछि बाबाले भन्नुभयो 1 + 1 जोड्दाखेरि जग्गा जमिन किन्दाखेरि, घर घडेरी किन्दाखेरि, गाडी किन्दाखेरि, I cover लगाएको घोडा चाहिँ रात दिन पैसा कमाउनु मात्रै हिँड्दाखेरि 1 + 1 2 हुन्छ। तर आध्यात्मिक जगतमा, ज्योतिषीय जगतमा 1 + 1 जोड्दाखेरि 1 हुन्छ, किनकि एउटा पृथ्वी छ, अर्को पृथ्वी यहाँ जोडिन्छ र सारा संसार एउटै छ, भगवान् बुद्ध एउटै हुनुहुन्छ, के बुद्धको ठाउँमा अर्को देवता आएर जोडिन्छ?
राइट। जोडिँदैन,
जोडिँदैन। सूर्यनारायण एउटा छ, सूर्यनारायणको अर्को सूर्य फेरि अमेरिकाको सूर्य अर्कै, नेपालको सूर्य अर्कै हुन्छ?
हुँदैन।
हुँदैन। त्यसकारण आध्यात्मिक जगतमा 1 + 1 हुन्छ। बाबा म मेरो मन खुसी भयो, म यसैको खोजीमा थिएँ, म आज हजुरको शिष्य बन्न चाहन्छु भनेर अल्बर्ट आइन्स्टाइन पनि शिवपुरी बाबाको चेला बनेका थिए। भनेपछि यस्ता यस्ता वैज्ञानिक साइन्टिस्ट यस्ता हामीसँग आएर चाहिँ गरेका छन् भनेदेखि हामी यस्तो पवित्रमय देशमा जन्मेका मान्छे आज अमेरिकामा आएर आफ्नो धर्म संस्कृति बिर्सिएर, धर्म संस्कृतिलाई तिलाञ्जली दिएर आफ्नो हरेक बिहान बेलुका गर्ने नित्य उपासनाहरू, ध्यानहरू, समाधिहरू, साधनाहरू, सिद्धि मन्त्रहरू छैन, गाडी लिएर दौडेको छ, मन अशान्ति जलेको छ, पीडा भएको छ। मैले औषधि खाएको गुरु अहिलेसम्म केही पनि भएन, म त मरु कि आत्महत्या गरौँ जस्तो भयो गुरु, म यहाँको चाहिँ अब चाहिँ म के गरौँ गुरु ल भन्नुहोस् भनेर आत्महत्या गर्न जाने मान्छेलाई समेत मैले धन्वन्तरी विद्याबाट मैले हिलिङ पावर गरेर मैले आज जोगाएको यहीँ रेकर्ड छ। यहीँ कोलोराडोमा आएपछि मैले त्यस्ता 6-7 जनाको उपचार गरेँ।
यसरी बुझौँ गुरु, जस्तै विदेशमा हुने नेपालीहरूको मनभित्र चाहिँ शान्ति छैन र तपाईँकै भनौँ न धर्म कर्ममा अलिकति कम लगाव राख्छन् भन्ने बुझाइ हो तपाईँ।
हजुर, मनमा एकदमै कालो बादल मडारिएको छ, mentally depression, frustration, uncontrol mad, psychiatric भएको अवस्था मैले धेरैमा देखेँ।
त्यो चाहिँ कारण एउटा चाहिँ यसरी बुझौँ, धर्म कर्म मन्त्र जपहरू यी चिजहरू चाहिँ कम गर्छन् भन्ने।
यी मन्त्र जप आफ्नो नित्य कर्महरू नभएको हुनाले
मन्त्र जप त एउटा एक्सर्साइज पनि हो नि होइन गुरु?
एकदम एकदम।
किनभने लामो सास तानेर अब मन्त्र जप गर्दा त एउटा एक्सर्साइज जस्तो भयो।
तपाईँको यो रावणले बनाएको एउटा मन्त्र छ हेर्नुहोस् होइन, यो टन्सिलाइटिस ब्रोङ्काइटिस हुँदैन। जटाटवे गल जल प्रभापावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्ग तुङ्ग मालिकां डम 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 डमन निना दव डमरभयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। यो मन्त्रले तपाईँलाई यस्तो पिसफुल बनाइदिन्छ, तपाईँ 27 वर्षसम्म पनि एउटा कोठाबाट अर्कै कोठामा नजान पनि सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। मान्छे एक मिनट कुर्सीमा बस्न पाएको छैन, छटपटिएको छ हेर्नुहोस्।
त्यति स्ट्रङ।
भनेपछि यो किन मान्छेको नसा नसामा दिमाग दिमागमा नेगेटिभ रे नेगेटिभ ऊर्जाले गर्दाखेरि मान्छे भ्रान्ति भएर पागल भएको छ। हाम्रो ऋषिहरूले ठुल्ठुला युगद्रष्टा साधकहरूले प्रतिपादित गरेको झुट्टा एउटा अक्षर पनि छैन। हामी अमेरिकामा आएर झिन्को पानी लाएर टिमिक्क भएर यहाँको खान्की बान्की गरेर यहाँको बोलीचाली इङ्ग्लिस फुर्ती फार्ती गरेपछि हामी हाम्रो हिन्दू धर्मको संस्कार, बुद्ध धर्मको संस्कार, आफ्नो रीतिरिवाज सबै बिर्स्यो मान्छेले।
धर्म भनेको चाहिँ के हो गुरु?
धर्म भनेको मानव सेवा हो, धारणा गर्नु हो। धर्म भनेको धारणा भनेर त्यो मूर्तिलाई मात्रै त्यो अबिर र केसरी लाएर फेरि म त्यसलाई धर्म भन्दिनँ है। हेर्नु, धर्म भनेको धारणा, कुनै पनि पोजिटिभ चिजलाई मनन गर्नु र सत्य चिजको चाहिँ वचन जिउराले उच्चारण प्रोनाउन्सिएसन गर्नु।
के हो चाहिँ?
तपाईँले गीता, चण्डी, भागवत एकदम ठुल्ठुला मन्त्रहरू तपाईँले प्रोनाउन्सिएसन गर्ने बित्तिकै तपाईँको जिउराले मैले यस्तो असभ्य बोल्नुहुन्न है, यस्तो कुकर्म गर्नुहुन्न है, आँखा लिएर जिउराले त्यो सोच्छ, धारणा हो। धारणा भनेको धर्मले चाहिँ, धर्म भनेको राम्रो कुरालाई राम्रो देख्ने, नराम्रो कुरालाई नराम्रो देख्ने, सत्य वचन बोल्ने, गरिब गुरुवा निमुखा मान्छेको सेवा गर्ने र आफ्नो एउटा सिद्ध पुरुषले चाहिँ घरमा कुल्चिएर वेदको मन्त्र, वेद के हो, जन्म मृत्युको रहस्य के हो, संसार मरेपछि कहाँ जान्छ, लोक परलोक के हो, म किन यो पृथ्वीमा आएँ, म अमेरिकामा आएर अब मैले के गरौँ, मैले मातृभूमिको लागि यहाँ कसरी अगाडि बढौँ, यहाँ मैले कसरी प्रार्थना गरौँ। कमाउन र खान त एउटा कुकुरले पनि खाएको छ, सुँगुरले पनि खाएको छ।
राइट।
यो कुरो जसले बुझ्छ त्यही हो धर्म। यो कुरो जसले बुझ्न सक्यो त्यही हो धर्म।
धर्म भनेको सकारात्मक सोच र आत्मसन्तुष्टि,
गुड माइन्ड गुड फाइन्ड, धर्म भनेको त्यही हो।
त्यही हो। जस्तै गुरु तपाईँले थुप्रै नेपालका नेताहरूको पनि भविष्यवाणी गर्नुभएको छ, मैले हेरेको छु, चिना कुण्डली हेर्नु भएको छ होइन?
हजुर,
विदेशको जस्तै गर्नुभएको छ कि छैन? अहिले अमेरिकामा चाहिँ राष्ट्रपतिको चुनाव हुँदैछ,
अमेरिकाको राष्ट्रपतिको मैले सायद उहाँले नै हेर्नु अरे भन्दा सुनेको छु, मैले देखेको छैन। मलाई एउटा विशेष अपुष्ट समाचारले डोनाल्ड ट्रम्पले मैले गरेको प्रेडिक्सनको भिडियो अहिले हजुरलाई क्लिपै देखाउँला, त्यहाँ म पठाउँला अथवा मैले
कसले जित्ला त यसपाला? कमला हेरिसले जित्ला कि डोनाल्ड ट्रम्पले?
मेरो लागि मैले अमेरिकाको कसरी हेरेको भन्ने होला भने एउटा नवरत्न थाल हुन्छ, उहाँहरूको प्रिन्ट आउट तस्बिर निकालेर अनि डोनाल्ड ट्रम्प र कमला हेरिसको उहाँहरूको जन्मेको ठाउँ, लग्न नक्षत्र, फेसको रिडिङ। अहिले मैले फेसको कुरा गरेँ नि, दुईवटा आँखाको चक्र, नाकको चक्र, मुख अनि दाँतको छिद्र, बोल्ने हाउभाउ, घाँटी कस्तो छ, बोल्दाखेरि कुन प्रोनाउन्सिएसन कसरी बोलेको हुन्छ, हाँस्ने प्रभाव, अनि फेरि हिँडेको चाल, हिँडाइको चाल, यो ज्योतिषीय गणनाभन्दा अरबौँ गुणा ठुलो तरिकाले मैले हिसाब, राशि, अंश, कला, विकला, घडी सबै गरेर मैले हिसाब गर्दाखेरि अहिले यिनीहरूको प्रतिस्पर्धात्मक चुनावी हुन्छ, जित डोनाल्ड ट्रम्पको हुन्छ।
राइट। 100%।
अब यो सुन्ने यो प्रेडिक्सन अब 3-4 दिन बाँकी छ होइन?
हजुर, 4-3 दिन बाँकी छ।
3 दिन बाँकी छ। 3 दिनपछि हजुरले थाहा पाउनुहुन्छ। प्रतिस्पर्धात्मक, असाध्यै प्रतिस्पर्धात्मक हुने लग्नदेखि यो त मैले आजभन्दा 3-4 महिना अगाडि भनेको कुरा हो नि। हजुरलाई मैले त्यो भिडियो देखाउँछु।
तर आज अमेरिकै आएर तपाईँले यो भविष्यवाणी गर्दै गर्दा चाहिँ यो चाहिँ एउटा रहस्यमय पनि र अर्को आकर्षक पनि भयो।
अमेरिका आएर अनि मैले मैले अपुष्ट समाचार अनुसार यो भिडियो पनि उहाँले हेर्नु छ अरे भन्दा सुनेको छु, डोनाल्ड ट्रम्पले, कमला हेरिसले।
सायद आजको हाम्रो पडकास्टको पनि हेर्नुहुन्छ, आज नै यो हाम्रो जस सार्वजनिक हुन्छ गुरु, आजै हुन्छ।
सार्वजनिक चाँडै नै गर्नु होला किनभने अनि हेर्नुभएको भन्दा
भनेपछि गुरु 100% डोनाल्ड ट्रम्पले जित्छ।
अनि मैले यो प्रेडिक्सन मेरो डोनाल्ड ट्रम्पले जित्यो भने अमेरिकाको राष्ट्रले मलाई चाहिँ कुनै सम्मान कदर गर्ने त गर्दै कसरी नि यो संसारमा राम्रो मान्छे, राम्रो भलाइ हित कल्याण गर्दै हिँड्ने मान्छेको ऊ भीमसेन थापाकी दुलेले भनेकी थिइन्, यो संसारमा मेरो लोग्नेले यति राम्रो काम गर्नुभयो, नेपालमा पनि राम्रो काम गर्नेको कदर हुँदो रहेछ, यस्ता राक्षस ठाउँमा यस्ता राक्षसी व्यक्तिहरूको अनुहार देखेर म बस्दिनँ भनेर सेरिएर उनी चाहिँ आत्मदाह गरेकी मान्छे हुन् भीमसेन थापा। यो संसार त्यस्तो हो। यहाँ राम्रो काम गर्दाखेरि मूल्याङ्कन हुन्छ त? हुँदैन नि। हेर्नुहोस्, यो मैले गर्न कति तप गरेँ होला, यो भविष्यवाणी गर्न कति तप गरेर कति सङ्कट, कति मैले लेखापढी गरेँ होला।
कति सङ्घर्ष गर्नुभयो होला।
यो कुरो बुझ्नु अहिलेको आवश्यकता छ।
राइट, त्यो 100% गुरु।
हजुर, तपाईँकै मिडियातर्फ म यो विशेष रिक्वेस्ट गर्छु।
जस्तै होइन, एकदम तपाईँले यति गर्नको लागि त त्यो भित्रको दुःख, त्यो भित्रको सङ्घर्ष तपाईँलाई मात्रै थाहा छ, त्यो बाहिरबाट हामीले त अब राइट।
हजुर, ठुलो कष्ट, मलाई योग साधनामा ठुलो कष्ट पीडा छ, नुनहरू नखाइकन।
म त्यो विषयमा तपाईँसँग सहमत छु गुरु।
हजुर,
जस्तै गुरु तपाईँले नेपालमा थुप्रै नेताहरूको चाहिँ भविष्यवाणी गर्नुभएको छ, विशेष गरेर केपी ओली, विशेष गरेर अब दर्शक श्रोताले तपाईँलाई केपी ओलीको नजिकको मान्छे सपोर्ट गर्छ भन्ने देखिन्छ होइन?
होइन भने त्यो भने मलाई केपी शर्मा ओलीको
तर तपाईँले गर्नुभएको एउटा मैले भिडियो हेरेको थिएँ, त्यो चाहिँ ठ्याक्कै पुगेको पनि छ होइन?
मलाई म हजुर मेरा भविष्यवाणी अहिलेसम्म 2001 भविष्यवाणी, कसले फुटबलको विश्वकपमा कसले जित्छ भन्ने कुरामा नि मैले कतिचोटि फुटबलको म्याच हुँदा भविष्यवाणी गरेँ, ती भए। अनि देशमा एउटा सरकारी कर्मचारी आएर देवप्रकाश त्रिपाठीले लिनुभएको थियो घटना विचारमा, त्यो जहाँ कि यो सुशील कोइराला पनि हुँदैनन्, माधव नेपाल पनि हुँदैनन्, केपी ओली कोही पनि हुँदैनन्, एउटा साधारण कर्मचारी आएर देशमा शासन सत्ता सम्हाल्ने योग छ भनेको 9 महिना अगाडि खिलराज रेग्मी आएर भन्नुभयो।
मन्त्री परिषदको
अनि अहिले अस्ति भर्खरको भविष्यवाणीमा मैले के भनेको थिएँ, एबी न्युजको सुशील पाण्डे भन्नेले, एबी न्युजको सुशील पाण्डे भन्नेले मलाई इन्टरभ्यू लिँदाखेरि प्रचण्डको सरकार ढल्छ, अबको प्रधानमन्त्री ग्यारेन्टी केपी ओली भन्यो भने मेरो ज्योतिषी नै लिन बाबु।
त्यो पनि हेरेँ मैले। त्यसो भए गुरु अब केपी ओलीको सरकार चाहिँ कति कति टिक्छ अब?
मैले यस्ता त धेरै भनेको थिएँ। केपी ओलीको पनि अब अवस्था धेरै टिक्ने अवस्था छैन होइन, शेरबहादुर देउपाको नेतृत्वमा बन्छ है।
अब सरकार कसको नेतृत्वमा बन्छ भनेपछि केपी ओली र शेरबहादुर देउवाकै समन्वयमा बन्छ कि फेरि प्रचण्ड त्यसमा चाहिँ मिसिने के छ सम्भावना?
प्रचण्डलाई चाहिँ अब चाहिँ मिसाउने भन्ने कुरो हुने हुँदैन। यतिखेर केपी ओली, मैले पहिले भनेको हुँ, केपी ओलीको र चाहिँ शेरबहादुर देउपाको चाहिँ सहमतिमा फेरि सरकार बन्छ। केपी ओलीले राम्रो समय बस्दैनन् है, उनको स्वास्थ्यको अवस्था पनि अहिले चाहिँ राष्ट्रलाई हाँक्नको लागि पनि चुनौती भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको माहौल पनि अलिकति खराब अवस्था चलिरहेको छ। यसकारण मैले यो युक्रेनको र रसियाको बारेमा नि भविष्यवाणी गरेको थिएँ, हजुरले सुन्नुभयो कि सुन्नु भएन, मैले त्यो पनि टेलिभिजनहरूमा मिडियामा गरेको थिएँ। भनेपछि अहिले विश्वमा हरेक तहस नहसको अवस्था छ, यसलाई शान्ति गर्नको लागि र शीतलता गर्नको लागि त धर्मगुरुहरूको, योग साधना सिद्धि योग द्रष्टा व्यक्तिहरूको अहिले आवश्यक छ। जब अशान्ति र कालो बादल मडारिएको छ, भ्रान्ति भएको छ, कलह भएको छ, झगडा भएको छ भने दिव्य पुरुषले ध्यान समाधिबाट मन्त्रोच्चारण गर्यो भने पनि त्यो बिजुलीको करेन्टभन्दा नि, बिजुलीको करेन्टको प्रभावभन्दा नि दिमागमा पोजिटिभ एनर्जी हुन्छ र उसको नकारात्मक विचारहरू जान्छ र राष्ट्रमा पिसफुल, शान्ति, शीतलता, उमङ्ग, हर्ष, हर्षोल्लास हुन्छ। यहाँ हाम्रा ऋषिहरूले प्रतिपादित गरेको कुरालाई मान्छेले जान्न नसक्नुको र दुःख पाउनुको कारण यही नै हो। हेर्नुहोस्, अमेरिकामा आएर खै त कतिपय अहिले म बसेको घरमा म कति 5 दिन बसेँ, उनीहरू 5 दिन मसँग ध्यान गरेर बसे। जब म पूजा गर्थेँ, गीता पढ्थेँ, गीता पढ्दाखेरि उनीहरू आउँथे। यस्ता घर पनि देखेँ मैले। जस्तो राजन सापकोटाको घरमा मैले यस्तो अचम्म देखेँ कि म पढ्न आउँदाखेरि, मैले ध्यान गरेर समाधि गर्न आउँदाखेरि उसका श्रीमान र श्रीमती, राजन सापकोटाका श्रीमान श्रीमती ध्यान र समाधिमा बसे। यस्ता पनि अमेरिकामा रहेछन्। छोरी, एउटा छोरी रहेछ, ऊ स्तुति रहेछ। यस्तो ध्यानमा गर्ने, यस्तो योगा गर्ने, यस्तो साधना गर्ने अमेरिकामा यस्ता पनि मान्छे रहेछन्। फेरि
धर्म भनेको एउटा अनुशासन हो नि त होइन गुरु? त्यसले अनुशासन सिकाउँछ होइन? मलाई पनि धार्मिक हिसाबले चाहिँ
तपाईँको मैले अहिले तपाईँलाई मैले हेरिरहँदा, तपाईँलाई मैले आफैले तपाईँको निधारमा र तपाईँको ओठमा र रुद्रकण्ठीमा मैले हेरिरहँदाखेरि तपाईँ भित्र अन्तरात्मामा पाप नभएको, छलकपट नभएको, षड्यन्त्र नभएको, नचाहिने आफू जलेर पनि अर्कालाई भलाइ गर्दाखेरि दुःख पाएको मान्छे हो।
म धार्मिक छु आफै पनि। राइट, त्यो त 100%
मैले अहिले पहिलोचोटि भविष्यवाणी गरिदिएँ बाबु। आफ्नो गोजीमा पैसा रित्ताएर अर्काको होस्, अर्काको भइहोस्, खाओस्, यसले गरेर खाओस् भन्दाखेरि तपाईँ बिग्रेको मान्छे हो।
राइट,
तपाईँको आत्मामा तपाईँले पाप लुकाउनै सक्दैन, मनमा कुरा राख्नै सक्दैन, देखेको कुरो फ्याट्ट भनिदिन्छ, फ्याट्ट भन्दाखेरि सबैलाई मन खोल्दाखेरि आफैले दुःख पाइरह।
100%
जसलाई मन खोलेर तपाईँले सहयोग गरेर अगाडि बढेको छ त्यही मान्छेले तपाईँलाई धोका दिइरह।
राइट, 100% हो गुरु।
मैले दुईवटा चाहिँ भविष्यवाणी गरेँ भने ऐपछि तपाईँको नाडी समातेर औँलामा पानी छोपेर हेऱ्यो भने कति कति तपाईँको जिन्दगी कुरो कति थाहा, कति तपाईँलाई ज्ञान हुन्छ आफै जान्नुहोस्। मेरो भविष्यवाणी कस्तो गुरुसँग तपाईँ भेट्नु हो भन्ने कुरो आफै जान्नुहोस्।
100% तपाईँले सही कुरो गर्नुभयो।
यो जिन्दगी केही पनि होइन। तपाईँकै यही कार्यक्रममा यो अमेरिका बस्ने सम्पूर्ण नेपाली जनतालाई अथवा हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म जुनसुकैलाई यदि कष्ट छ, पीडा छ, राम्रो गुरु पाउनु भएको छैन, ज्योतिषमा राम्रोसँग भविष्यवाणी गर्न सक्ने गुरु पाउनु भएको छैन भने र रोगबाट आक्रान्त हुनुहुन्छ, डक्टरीबाट भएको छैन, बच्चाहरू नबोल्ने भएका छन्, घरमा अशान्ति छ, फाइनेन्सियल डाउन भएको छ, कलह झगडा भ्रान्ति अशान्ति अस्थिरता भएको छ भनेदेखि त्यस्ता व्यक्ति विशेषले तपाईँले प्रिस्क्रिप्सनमा मेरो नम्बर राखिदिनु होला, नेपालको वाट्सएप र यहाँ अमेरिकाको नम्बर, त्यस्ताले मलाई सम्पर्क गर्नुहोस्।
हुन्छ गुरु,
तपाईँको जिन्दगी अचुक रामबाण औषधि तपाईँलाई मलमपट्टि लगाउने छु, तपाईँको जिन्दगी विचित्रमय, तपाईँको शान्ति हुनेछ।
जरुर जरुर म राखिदिन्छु गुरु, तपाईँले म राखिदिन्छु। र म विशेष गरेर आग्रह पनि गर्छु, यति बेला अमेरिकाको कोलोराडो राज्यमा चाहिँ हाम्रो गुरु आइपुग्नु भएको छ।
तपाईँको यो कार्यक्रममा मैले भने
म उहाँको नम्बर म मेरो युट्युबकोमा पनि राखिदिनेछु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ गुरु। र गुरु अब तपाईँले विदेशमा हुने नेपालीहरू जस्तै अमेरिकामा मात्र होइन, नेपालभन्दा बाहिर गएका नेपालीहरूको भविष्यवाणी चाहिँ गर्नुभएको छ कि छैन?
गरेको छु म यो 23औँ
कस्तो छ नेपालीहरू नेपाल फर्किने सम्भावना होइन, या विदेशमै बसेर नफर्किने सम्भावना कस्तो देख्नुहुन्छ? लगभग यति बेला अमेरिकामा लगभग 3 लाख नेपालीहरू छौँ, अब अरू सबै गर्दा लगभग 50 लाख जति नेपाली चाहिँ हामी बाहिर नै छौँ होइन। र हाम्रो पनि चाहना के हुन्छ भने विदेशमा बसेर अब हाम्रो त नेपालप्रति नै एउटा माया, सद्भाव, लगाव हुन्छ नि त, केही गरौँ भन्ने हुन्छ। तर राजनीतिक अस्थिरता, हरेक अप्ठ्याराहरूले कतिले चाहिँ चाहेर पनि फर्किन सकेका छैनन्। र अर्को कुरो चाहिँ केही गर्छु भनेर फर्कियो भने फेरि रवि लामिछानेकै अवस्थामा पुर्याउँछन् कि भन्ने अब त्यो अवस्था पनि देखियो नि त। अब मान्छेले हामी विदेशमा हुनेहरूले चाहिँ नेपाल फर्केर राजनीति गर्दा पनि हरेक कुरामा व्यापार हरेक कुरा गर्दा पनि कति गर्ने, अब त्यहाँको हाम्रो सिस्टम भनौँ न त्यो चाहिँ बसेको छैन नि, त्यसले अप्ठ्यारो पार्ने रहेछ। कस्तो देख्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। यहाँ समग्र म अहिले यो 23औँ देश हो म घुमेको, यो 23औँ देश, 22 देश अलरेडी घुमिसकेँ म। पुरा युरोप सिद्धाएँ, बेलायत गएँ, अस्ट्रेलिया गएँ, थाइल्यान्ड गएँ, धेरै देशहरू घुमेँ। अहिले चाहिँ म अमेरिका पहिलोचोटि आएको छु कोलोराडोमा। मैले समग्र विश्व ब्रह्माण्डमा म घुमेका ठाउँमा बस्ने नेपालीहरूको मैले अवस्था देख्दाखेरि के देखेँ भन्नु होला भने उनीहरू बाध्यात्मक परिस्थिति, आर्थिक अवस्थालाई टार्नको लागि आफ्नो मुर्गेजहरू, आफ्नो ऋणहरू पूर्ति गर्नको लागि दुःख कष्ट सहेर बसेका छन्। उनीहरूको पाउ यहाँ छ, मन मस्तिष्कमा नेपाल आमा रोएको, नेपालमा कष्ट पीडा परेको उनीहरूले देख्न चाहेका छैनन्। उनीहरूको हर हमेसा मन मनस्थिति आफ्नो मातृभूमि नेपालमा छ। यिनीहरू कालान्तरमा मृत्युशैयामा छटपटाएर यहाँ हुँदैनन्। म देशको लागि केही गर्नुपर्छ, म जानुपर्छ, नेपाल आमालाई खुसी पार्नुपर्छ, नेपाल आमालाई घाउ पीडा कष्ट चौपट भएको छ। यस्तो अवस्थामा राज्यका कोही भ्रष्टहरूबाट चाहिँ देश लुटिएको अवस्था भएको छ। मैले केही गर्नुपर्छ भनेर टड्कारो यिनीहरूको दिमागमा एकदम अगाडि बढ्नको लागि दिमागले चेतना दिइरहेको छ। अन्तिम कालमा नेपालीहरू आफ्नै देश भूमि चक्रमा बसेर केही गर्न उत्साहित भएको मैले पाएको छु। मलाई स्वयं उहाँहरूले नै भन्नुभयो,
कति फर्किन्छन्, सम्भावना कस्तो छ गुरु?
फर्किने सम्भावना मैले देखेको छु। यसो लग्न नक्षत्र राशि तपाईँको विश्वको अशान्ति कालो बादल मडारिएको छ, भ्रान्ति छ है। यस्तो अवस्थामा मान्छे नेपालीहरू फर्कने अवस्था मैले देखेको छु।
फर्क्यो भने राम्रो पनि हो है, राम्रो पनि हो
एकदम राम्रो। भूस्वामी पृथ्वी प्रजापति आफ्नो भूमिचक्र, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो माटो प्राणभन्दा पनि प्यारो हुन्छ नि।
100% गुरु। हामी विदेशमा बसेर अब जस्तै म पनि 9 वर्ष भयो होइन, हामी हरेक कुराहरू अहिले त डिजिटल युग हो, हेरिरहेको हुन्छौँ कि अब सबै चिज घटना के के भयो के के हुँदैछ सबै हेरिरहेको हुन्छौँ। तर एउटै समस्या के छ भने हामी विदेशमा बस्नेहरूलाई पनि नेपाल सरकारले एउटा कानुन बनाएर चाहिँ हामीलाई पनि त्यहाँ भनौँ न रोजगारी भन्दा पनि हामी लगानीको एउटा वातावरण चाहिँ सिर्जना गरिदियो भने मलाई लाग्छ 100% नेपालीहरू फर्किन्छन्। र अर्को कुरो चाहिँ अघि गुरुले भन्नुभयो भने मलाई कहाँ जोड्न मन लाग्यो भने हाम्रो नेपाल चाहिँ धार्मिक हिसाबले पनि अब भनौँ न, त्यो नेपालमा मान्छेहरू खुसी छन् र खल्तीमा पैसा छैन तर खुसी छन् नि। अब यहाँ चाहिँ तपाईँको मेसिन जस्तै जोतिनुपर्छ, त्यो हेरेर पनि नेपालीहरू फर्किन्छन् जस्तो लाग्छ। त्यो एउटा धर्मले हाम्रो अब हरेक जात जाति भाषा होइन छ नि त त्यहाँ, त्यो चिजले पनि हाम्रो नेपाल एउटा सुन्दर लाग्छ मलाई चाहिँ गुरु।
आजभन्दा 222 वर्ष अगाडि बेलायतका साइन्टिस्ट वैज्ञानिक नेपाललाई परीक्षण गर्न आए। सुन्नुहोस्, धन शमशेरकी म नामै भनिदिएँ तपाईँलाई, धन शमशेर भन्दा एकदम साइन्टिस्ट थिए, धन शमशेर तन्त्रका विशेषज्ञ पनि थिए। धन शमशेरकी दुलैले चिया पकाउँदाखेरि त्यो किल्टे थियो, चिया समात्ने एउटा यसरी समात्दाखेरि एउटै उसमा 9-10वटा चिया कप उचालिन्थ्यो क्या, एउटा समात्ने यस्तो परेको त्यहाँ कप कप राख्ने हुन्थ्यो। धन शमशेरकी दुलैले खुट्टा त्यो ऐनामा खुट्टा हालिदिन्, खुट्टा बल्यो। रियल कुरो हो यो, सबैले विश्व ब्रह्माण्डले सुन्नुपर्ने आवश्यक कुरा छ, मैले नामै भनिदिएँ। अनि खुट्टा हाल्दाखेरि खुट्टा बल्यो, घर घर बल्यो खुट्टा ऐना ओदारभित्र। अनि विदेशीहरूले नाक फ्याँके, यस्तो चिया के खाने, यस्तो खुट्टा बोली बोली के खाने भनेर उनीहरूले फ्याँके। अनि स्वाट्ट खुट्टा निकालेर अनि उनले चाहिँ चिया त्यस्तोमा हालिन् त त्यो एक एक भन्ने तिनीहरूलाई लगेर दिइन् बसेको बेन्चामा। भने संसारमा कहीँ नभएका सिद्ध साधकहरू, तन्त्र विशेषज्ञहरू, यस्तो चमत्कारिक देश रहेछ, यस्तो देशका मान्छे कस्ता, जनता कस्ता होलान्। अनि उठ्दाखेरि नङमा पालिस लगाएको छ, खुट्टा केही पनि भएको छैन। अनि तन्त्र साधना देव जगदम्बिका भगवतीको उनको सिद्धि थियो, छिन्नमस्ता भगवतीको, त्यो धन शमशेरकी दुलैको। भनेपछि त्यस्ता देशका हामी जनताहरू, त्यस्ता भगवान् गौतम बुद्ध जन्मेको ठाउँ, सीताले चाहिँ कुल्चेको ठाउँ, हरेक ऋषि महर्षि यस्ता श्रृङ्गी ऋषि जन्मेको ठाउँ, यस्ता ठाउँका मान्छेहरू हाम्रो विश्व ब्रह्माण्डमा जहाँ कर्म गरे पनि, जहाँ टेके पनि, जहाँ खाएर घर बनाएर बसे पनि, हर हमेसा मन, बुद्धि, विचार, भावना, संस्कृति नेपालमा झुन्डिएको छ। नेपाल आमा पशुपति राज्य गौतम स्वयम्भूलाई हाम्रो मन मस्तिष्क आँखाले हेरिरहेको छ। यस्तो अवस्थामा हो जहाँ बसेर नि कर्म गर्ने हो, यो विश्व ब्रह्माण्ड परमात्माको भूमि चक्र हो। अमेरिका पनि, यस अमेरिका पनि जगदम्बिका मा भगवती भगवान् विष्णुले सृष्टि गर्नुभएको। अमेरिकाका जनताहरू पनि सारा विश्व ब्रह्माण्डका भाइचारा हुन्, तर पनि यहाँ रहेर पनि हामी आफ्नै भूमि चक्रमा भोलि फर्कनुपर्ने अवस्था हुन्छ।
हुन्छ होइन गुरु?
हो,
फर्किन पाऊँ। गुरु, अब कुराकानी गजब हुँदैछ गुरु। अर्को कुरो, नेपालमा हाम्रो लगभग 127 भाषा, विभिन्न जात जाति, सुन्दर, मलाई चाहिँ गजब लाग्छ। अब यहाँ हेर्दा मान्छे हाम्रो त कति भाषा, म आफ्नो म राई भएकोले म मेरो भाषा बोल्छु र नेपाली पनि बोल्छु। अब यहाँ चाहिँ एउटा इङ्ग्लिस मात्र चल्छ। त्यो यसो हेर्दा पनि हाम्रो एउटा साँच्चै नै मिलेर बसेको हाम्रो कम्युनिटी, हाम्रो समाज होइन, हामी जात जातिको मान्छे, हाम्रो धर्म, कल्चर, संस्कार सबै छ नि। नेपालमा र राज संस्थाको कुरा गर्दा चाहिँ भनौँ न, राज संस्था भन्ने बित्तिकै हिन्दू मात्र राज्य भन्ने एउटा थियो नि त पहिला होइन, हिन्दू राज्य नेपाल भन्ने थियो। अहिले चाहिँ अब त्यसलाई चाहिँ अहिलेको गणतन्त्र संविधानले चाहिँ अब अहिले चाहिँ धर्मनिरपेक्ष बनाएको छ। अब फेरि राज संस्था फर्किन्छ भन्छन्, कोही सडकमा गइरहेछन्, के राज संस्था फर्किन्छ नेपालमा?
पूर्व राजा श्री ज्ञानेन्द्रले चाहिँ जुन टेक्नु भएको डोब अहिलेका राजनीतिक दलका नेताहरूले केपी, मलाई त हुन त तपाईँको कार्यक्रम अहिले तपाईँले भनिसक्नुभयो, यसो भनिरहँदा म केपी शर्मा ओलीको नजिकको मान्छे पनि होइन, टाढाको मान्छे, कुनै पनि राजनीतिक दलका नेताहरू सबैलाई म चिन्छु। हेर्नुहोस्, म कुनै पनि पार्टी अहिलेसम्म म भोट हालेको नै छैन। हेर्नुहोस्, र मैले के देख्छु भन्नु होला भने यो नेपालमा केपी शर्मा ओलीले नै शासन सम्हाल्न नसक्ने, शेरबहादुर देउपाले सम्हाल्न नसक्ने, प्रचण्डले सम्हाल्न नसक्ने, आज रवि लामिछानेलाई फेरि खुट्टो तान्ने प्रवृत्ति, उहाँले गल्ती गरेको हो कि होइन त्यो परीक्षणको लागि उहाँलाई राखिएको छ। अब गुरु त के हो भनेर मलाई हिजो बेलुका एउटा राजनेताले सोध्नुभएको थियो, हजुरले ध्यान साधनामा के देख्नुहुन्छ गुरु?
के हुन्छ होला त गुरु रवि लामिछाने?
रवि लामिछानेको म अहिले हौवाका बारेमा बोल्दिनँ बाबु, मैले इन्भेस्टिगेसन गर्दैछु, उनको लग्न नक्षत्र, उनी कस्तो खालका मान्छे हुन्, म परीक्षण गरेर मात्रै भन्छु, अहिले मलाई प्रश्न नसोध्नु भने। त्यस्तै अब नेपालमा राजतन्त्रात्मक अवस्था, अब यो पार्टीहरू जम्मै माइनस भएपछि अर्को शक्तिशाली उदयमानी अवस्था हुने अवस्था छ। यिनीहरू हजारौँ हजारौँ हात्ती पालेर यिनीहरूलाई चाहिँ काम छैन भनेदेखि एउटा हात्ती पाल्न केही छैन, बरु पहिलेको राजा ठिक रहेछ, उसलाई त एकजनालाई हामीले गरेका हौँ, यहाँ त ओडै पछि राजा, सबैलाई खुवाउनु पर्ने, देश टाट पल्टाउनु पर्ने भन्ने अवस्था भएको हुनाले केही न केही अब नयाँ शक्तिको केही उदय हुने अवस्था मैले
त्यसको अर्थ गुरु नयाँ पार्टी। भनेपछि राज संस्था होइन, नयाँ शक्तिहरू चाहिँ उदय हुन सक्छ।
नयाँ म राष्ट्र त अहिले भन्दिनँ, हेर्नुहोस्, नयाँ शक्तिको उदय हुने नेपालमा अवस्था छ।
नयाँ शक्ति चाहिँ उदय हुन्छ।
किनकि
त्यो भयो भने कतिको देशको लागि हितकारी, देशको लागि राम्रो हुन्छ गुरु?
नयाँ शक्तिको उदय भयो भने जस्तै बालेन बाबु जस्ता 20-22 जना, बालेन शाह जस्ता 22 जनाको एउटा टिम तयारी भएर एउटा भागवत गीता पशुपतिनाथको माटो समातेर म भ्रष्टाचार, म मेरी आमाको कसम, मेरो रगत बाउको रगत खाए जस्तो हुन्छ, म गर्दिनँ, राष्ट्रको लागि प्राण आहुति दिन्छु, बरु खान पऱ्यो भने सबैका मुइन्जेल मेरो घर खर्च चलाउन, गाडीको पेट्रोल सेट्रोल हाल्न मलाई यति पैसा मैले मासिक लिएको छु है भनेर जनतासँग भन्ने छु भनेर विशेष स्पेसियल डिटर्मिनेसन गरिदियो भने यो देश, नेपाल देश स्विजरल्यान्ड अमेरिकाभन्दा भयङ्कर शक्ति सम्पन्न हुन्छ संसारकै।
देश राम्रो, संसारकै सुन्दर, त्यो एकदम देख्न पाऊँ होइन गुरु? सबै हाम्रो सधैँ सदिच्छा रहनेछ गुरु। अब अन्तिम अन्तिममा छौँ, अमेरिकामा हुनुहुन्छ, अमेरिकाको कोलोराडो राज्य आइपुग्नु भएको छ। तपाईँसँग कुरा गर्ने मजाको एउटा समय पनि जुर्यो होइन, गजब लाग्यो। के छ तपाईँको सन्देश अमेरिकामा रहनुहुने सबै नेपालीहरूलाई?
मैले एकदम राम्रो भन्नुभयो। म तपाईँकै यो कार्यक्रममा हुनसक्छ तपाईँले पनि सहयोग गर्नुहोला। म हरेक राज्यमा गएर पीडामा कष्टमा परेका नेपालीहरूलाई, धर्म संस्कृति नजानेका, नबुझेका, ज्योतिषशास्त्र के हो थाहा छैन, अलमल परेर बसेका, डक्टरी औषधिबाट आक्रान्त भएका, मानसिक पीडाबाट छटपटाएका यस्ता व्यक्ति विशेषलाई जुन मैले 10 महाविद्याको तन्त्रको ऊर्जा शक्तिबाट विशेष प्रोडक्सन जिगज्याग वेमा गएका मान्छेलाई राम्रो वेमा लैजानको लागि र दुर्लभ चिना टिप्पण हेरेको भन्दा अरबौँ ठुलोभन्दा ठुलो प्रोडक्सन भविष्यवाणी गरेर तिनीहरूको रोग व्याध अशान्ति अस्थिरतालाई मैले चिरफार गरेर सेवा गर्ने मेरो इच्छा पनि छ। र मलाई कति विस्कन्सिन हो कि कहाँ बोलाएको हिजो बेलुका एकजना बाबु ले बोलाउनु भएको पनि छ हाम्रो, म त्यहाँ जाँदैछु 10 तारिकमा। त्यस्तै गरेर अन्य ठाउँमा नि गएर मैले गर्ने विचार छु।
हुन्छ गुरु, एकदम एकदम।
यहाँहरूको सहयोग र सन्देश रहोस् भन्ने कामना गर्दछु।
हाम्रो म तपाईँको फोन नम्बर सबै म मेरो युट्युबको उमाइना राखिदिन्छु।
लेखनाथ तिमल सेना, विस्कन्सिन अघि भन्दै थिएँ, लेखनाथ तिमल सेनाले उहाँको नेतृत्वमा मलाई बोलाउनु भएको छ।
ए हजुर,
मलाई त्यो टिममा म त्यहाँ जाँदैछु। उहाँ लेखनाथ तिमल सेनाको कमान्ड कन्ट्रोलमा म त्यहाँ सबैलाई ट्रिटमेन्ट उपचार गर्ने मेरो प्रोग्राम छ।
जरुर, एकदम एकदम गुरु, तपाईँको अमेरिकाको यो भ्रमण बसाइ सुखद रहोस्, राम्रो रहोस् र अमेरिकामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषीहरू होइन, नेपाली भाषी, नेपाली संस्कार मन पराउनु हुने सबैजनालाई म आग्रह गर्छु, म गुरुको नम्बर पनि मेरो युट्युबमा राखिदिन्छु, तपाईँहरूले सम्पर्क गरेर गुरुसँग ग्रह शान्ति अब तपाईँहरूको सबै हेर्न सक्नुहुनेछ। मलाई चाहिँ गजब लाग्यो गुरुको त्यो बनाउन फेस हेरेर नै भविष्यवाणी गर्नुहुँदो रहेछ। म आफैलाई पनि अहिले यहीँ बस्दा बस्दै म जे छु एकदम भन्नुभयो नि त्यो चिजले म तपाईँप्रति विश्वास र म सबैलाई भरोसा गर्न चाहन्छु। कृपया दर्शकहरू, म गुरुको फोन नम्बरहरू मेरो युट्युबमा राखिदिनेछु। गुरु, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
तपाईँको अमेरिकाको बसाइ, यहाँको भ्रमण
म अझै 3-4 महिना मेरो तिन हजुर धन्यवाद, शुभ आशीर्वाद।
सुखद रहोस्। आजै नै आउँछ यो हाम्रो युट्युबमा है गुरु।
हजुर हस्, म हेर्नेछु।
हस् हस् हस्, धन्यवाद गुरु।
शुभ मङ्गलम, शुभ आशीर्वाद तपाईँलाई, आशीर्वाद।